प्रभु येशूको नाममा सबैलाई जय मसीह। आजको वचनको शीर्षक चाहिँ हामी कस्ता कस्ता मानिसहरूबाट सतर्क होसियार हुनुपर्छ त भन्ने कुरा। बाइबलमा दुई ठाउँबाट म पढ्छु। सुसमाचार मत्ती 22 अध्यायको 15 देखि 22 पदसम्म पहिला म पढ्छु। तब फरिसीहरू गएर उहाँकै कुरामा उहाँलाई कसरी फसाउने भनी मत गरे। तिनीहरूले आफ्ना चेलाहरूलाई हेरोदी दलका मानिसहरूसँग उहाँ कहाँ पठाए। तिनीहरूले भने, हे गुरुजी, हामी जान्दछौँ तपाईँ सत्य हुनुहुन्छ र परमेश्वरको मार्ग साँचो गरी सिकाउनुहुन्छ र तपाईँ कसैको भय मान्नुहुन्न, किनकि तपाईँ मानिसहरूका मुख हेरेर काम गर्नुहुन्न। यसकारण हामीलाई भन्नुहोस्, कैसरलाई कर तिर्नु उचित हो कि होइन? तर येशूले तिनीहरूको धूर्तता थाहा पाएर भन्नुभयो, ढोङ्गी हो, तिमीहरू मलाई किन जाँच्दछौ? कर तिर्ने सिक्का मलाई देखाऊ। अनि तिनीहरूले उहाँ कहाँ एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो चित्र कसको हो अनि कसको नाउँ खोपिएको छ? तिनीहरूले उहाँलाई भने, कैसरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण जे कैसरका हुन् ती कैसरलाई देऊ र जे परमेश्वरका हुन् ती परमेश्वरलाई देऊ। यो सुनेर तिनीहरू चकित भएर उहाँलाई छोडेर गइहाले। फेरि यही नै विषयलाई लुकाको पुस्तकमा पनि यसरी लेखिएको छ। तिनीहरू मौका हेर्न लागे र धर्मी भई टपल्ने जासुसहरूलाई, साँचो धर्मी होइन तर धर्मी भई टपल्ने भन्छ के, नक्कली धर्मी भएर देखाउने जासुस भन्छ के, त्यस्तोलाई जासुस भन्छ। तिनीहरूले उहाँ कहाँ पठाए। येशूले भन्नुभएको कुरामा उहाँलाई फसाएर अधिकारीहरू र हाकिमका हातमा उहाँलाई सुम्पिदिने दाउमा तिनीहरू थिए। तिनीहरूले उहाँलाई सोधे, गुरुजी, हामी जान्दछौँ तपाईँ ठिक बोल्नुहुन्छ र ठिक सिकाउनुहुन्छ र कसैको पक्षपात गर्नुहुन्न, तर सत्यता साथ परमेश्वरको मार्ग सिकाउनुहुन्छ। तिमीले कैसरलाई कर तिर्नु उचित, हामीले कैसरलाई कर तिर्नु उचित छ कि छैन? तर उहाँले तिनीहरूको कपट बुझेर तिनीहरूलाई भन्नुभयो, मलाई एउटा सिक्का देऊ, देखाऊ, यसमा कसको चित्र र कसको नाउँ खोपिएको छ? तिनीहरूले भने, कैसरको। उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण जे कैसरका हुन् कैसरलाई देऊ र जे परमेश्वरका हुन् परमेश्वरलाई देऊ भन्ने कुरा मानिसहरूका सामुन्ने तिनीहरूले उहाँलाई कुरामा फसाउन सकेनन् र उहाँको जवाफमा तिनीहरू चकित भएर चुप रहे। कस्तो कस्तो मान्छेबाट हामी जोगिन पर्ने, सतर्क होसियार हुन पर्ने भन्ने कुरा। मैले जागृतिमा पनि पहिला भन्थेँ, चिल्लो पारेर बोल्ने, चिप्लो पारेर बोल्ने, ए हुजुर सन्चै, यस्तो मिठो गरेर चिल्लो पारेर बोल्ने मान्छेहरू एकदम खतरा हुन्छ, राम्रो मन हृदयको मान्छे हुँदैन। हुन्छ।
अब यहाँ पनि
विश्वासिया पनि हुन्छ है। जय मसीह गुरुबा।
विश्वासीमा पनि लामो लामो जय मसीह गर्ने, गुरुबा जय मसीह, यस्तो भित्र कपट राखेर बोलेको भनेर हामी बुझिहाल्नुपर्छ। एकदम महत्त्वपूर्ण वचन हो यो, मैले धेरै धेरै नै चाखेको छु। त्यसपछि फेरि कोही मान्छेहरू यस्तो हुन्छन्, हजुर एकदम सत्य हुनुहुन्छ, एकदम साँचो बोल्नुहुन्छ, ए यस्तो सत्य त कहाँ गएर भेटिएला भनेर एकदम उचाली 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 बोल्ने, पछि मौका कुरेर बस्ने, त्यो मौका भेट्ने बित्तिकै चप पासो थापेर उठाउन खोज्ने यस्तो दुष्ट मान्छेहरू पनि हुन्छन्। हुन्छ, अब तपाईँ सत्य बोल्नुहुन्छ, तपाईँ ठिक बोल्नुहुन्छ, तपाईँ मुख हेरेर बोल्नुहुन्न, हेन तेन भनेर या प्रभु यीशुले भनेछन् के। प्रभु यीशुले बुझिहाले के, यिनीहरू कपटसित बोलेका, यिनीहरू जाँच्नलाई बोलेका, यिनीहरूलाई फसाउनलाई बोलेका भनेर प्रभु यीशुले बुझिहालेर प्रभु यीशुले ए ढुङ्गी हो, ए कप्टे हो भनेको के। मैले आज बिहान म आफैलाई पनि पहिलाएँ कि मलाई पनि धेरै मान्छेहरूले उचाल्छन् क्या, धेरै मान्छेहरूले उचाल्छन्। त्यो उचाल्ने मात्र नभएर अहिले खरङ्गाको कुराबाट पनि मैले पहिलाउँदैछु के। मिठो खानेकुराहरू टक्राइदिने, एकदम मिठो गरेर बल दिने, मिलाई मिलाएर एकदम थाहा नपाओस्, कतै पनि खोट नभेटाओस् है, त्यो तरिकाले एकदम यस्तो मिलाएर बोल्ने के है त, पहिलाउने ठाउँै नभेटाउने के होइन त। खानेकुरा पनि मिठो एकदम राम्रो एकदम टक्राइदिने, एकदम कुखुरा मासु तरकारी है। अब यस्तो मिठो मिठो बोल्ने, उचाल्ने बोली बोल्ने, मिठो मिठो कुरा टक्र्याउने, राम्रो राम्रो कुरा टक्राएर हामीलाई भुलाउने यस्तो मान्छेहरूसित यस्तो तरिकाबाट हामी चाहिँ एकदम जोगिन पर्छ। एक दिन जसरी पनि उसलाई पासो थाप्छ थाप्छ, उसको कपट है, उसको जासुसीपन परमेश्वरको अगाडि नाङ्गो हुनै पर्छ, एक दिन देखाउनै पर्छ। त्यही भएर कस्तो मान्छेबाट जोगिनु पर्छ। कोही मान्छेले तपाईँलाई उचालेको शब्द चलायो भने यो मान्छे ठिक छैन मेरो लागि। त्यो मैले वचन पनि दिन्छु, वचनमा पनि बोलेकै हुन्छु, तर मलाई पढ्दाखेरि म त्यस्तो तरिकाले मेरो मन नजाने के, यो मेरो एकदम घटी कमी हो, घटी कमी हो। अब मिठो कुरो खान दिँदा पनि स्वाद स्वाद खाइहाल्ने, अन्त मिठो कुरो बोलेपछि पनि मक्ख भएर बोलिदिइहाल्ने है। अब कुनै कुरा जोगाउनु पर्ने नजोगाउनु पर्ने त्यो मैले नछुट्याएर एकदम सफासित मैले टक्राइहाल्ने। त्यो टक्राउँदाखेरि एकदम निउ खोज्ने बाटो मैले आफैले तयार पार्ने के। त्यही भएर एकदम सतर्क हुन पर्ने। अस्ति पनि हाम्रो एकजना विश्वासी बहिनीले हामी त जागृति जाँदै पछि मासु खाएर जान्छौँ भन्ने कुरा। अब मासु खाएर जागृति पछि आउँछ, जागृतिभरि सुतेर जान्छ होइन त। वचन आफैले बोकेर हिँड्दैन, अरू सुन्नेहरूलाई पनि मासु खुवाएर लिएर आएको के अरे, अब पुगेपछि त्यही मासुलाई भुलाइदिने, जागृतिको वचनलाई चाहिँ काम नगर्ने बनाइदिने के। अब यस्तो यस्तो तरिकाहरू मैले अलिक राम्रोसँग पहिला थिएन। अब अलिक मिठो गरेर राम्रो गरेर बोल्यो, राम्रो गरेर टक्राइदियो, अब मिलाइ मिलाएर बोल्यो भने चाहिँ म चाहिँ एकदम मुख्य भइहाल्ने। यस्तो वचन दिएर पनि मैले त्यो वचन चाहिँ नसम्झिने, म झुकिहाल्ने चुकिहाल्ने तरिकाले म जाने के। यो कुरा चाहिँ आज मैले यो वचन मैले निकाल्न खोजेको चाहिँ खरङ्गा मण्डलीको लागि पश्चातापको तरिका पुर्याउनलाई पुरा मण्डली परिवारमा प्रार्थनाको विषय राख्नुपर्छ भनेर गएको हप्ता नै दर्शन भएको रामपुरमा। त्यो दर्शन अनुसार मैले बिहानै उठेर दर्शन प्रार्थनाको विषयहरू यसो लेखौँ भन्दा भन्दै प्रार्थनाको विषय लेखौँ भन्दै वचनै आइहाल्यो कि। आइहालेपछि मैले लेखेको वचन चाहिँ यसरी लेख्छु। अब प्रार्थनाको विषय खरङ्ग मण्डलीको लागि प्रार्थना गर्ने तरिका पनि यही वचनबाट टिपौँ र खरङ्ग मण्डली आफैले पनि आफ्नो प्रार्थनाको विषय राख्न पर्ने तरिका पहिला होस् भनेर मैले निकाल्न खोजेको यो वचन। उठाइने घडी साह्रै नजिक हुँदै आइरहेको यो अति महत्त्वपूर्ण समयमा हामी जागृति परिवारको प्रत्येक सदस्य, चाहे सानो होस् कि ठुलो होस्, सबैको लागि अति महत्त्वपूर्ण प्रार्थनाको विषय टोक्रिएको छ। प्रत्येकले आफै आफैलाई कस्तो खालको दुष्टले मलाई कति कति बेला कस्तो कस्तो खालको तरिकाले मलाई खेलाउँदो रहेछ, यो कुरा पहिलाउन सिक्नु पर्यो। बुझ्नुभयो? हामी प्रत्येकलाई दुष्टले खेलाउँछ नि, कस्तो कस्तो तरिकाले खेलाउँछ त मलाई, कति कति बेला मलाई खेलाउँछ त भन्ने कुरा मैले जबसम्म सिक्दैन नि तबसम्म म अन्धै हुन्छु, अधुरै हुन्छु। यता दुष्टले मलाई खेलाइरहेको छ, या वचन भनिरहेको छु, कता हो कता हो म त, मेरो आत्माको परिस्थिति त्यस्तो हुन्छ। अब सिक्न पर्यो, यो पवित्र आत्माको सहायताबाट मात्र सम्भव हुने कुरा हो, अरू कुनै पनि विकल्प तरिका छैन। पवित्र आत्माको सहायता हामी सबैले माग्न पर्यो। एकहोर भएर, एकनास भएर मलाई कस्तो कस्तो तरिकाले खेलाउँछ त, म बोल्दा, म चल्दा, मैले केही काम गर्दा मलाई कस्तो कस्तो तरिकाले खेलाउँछ होइन त? मलाई परमेश्वरको वचन सुन्न दिन्छ दिन्न? वचन निस्किने बित्तिकै कार्यक्रम सुरु होइन त? अब त्यो पनि दुष्टको खेल हो। स्वर्ग जाने कि उसित सुतेर बस्ने होइन त? यसरी दुष्टले हाम्रो जीवनमा मौका पारेर जस्तो जस्तो खेलाउँछ, हाम्रो फेरि दिमाग समझ पुरा गुम भएको परिस्थिति हुन्छ। हाम्रो दिमाग समझ पुरा गुम बनाइदिन्छ। सजिलै उसको बान्तामा हामी लाग्छौँ। उसले खोजे जस्तै हामीलाई चलाएपछि, सफल भएपछि हामीमा कस्ता कस्ता बानीहरू बन्दो रहेछ त? हामीलाई रिसा बनाउँदो रहेछ, घमण्डे बनाउँदो रहेछ, लोभी बनाउँदो रहेछ, चिप्लो बनाउँदो रहेछ, बहाना बनाउन जान्ने बनाउँदो रहेछ, सिपालु सिपालु बनाउँदो रहेछ, दिमागै नभएको जस्तै है, दिमागै नभएको जस्तै हाँसोको पात्र। अब वचनको भाग सुरु भयो, तपाईँ झुलेपछि तपाईँलाई मान्छे हाँस्ने कि तपाईँलाई बुद्धिमान भन्ने? अब हाँसोको पात्र बनाएर छोडिदिने दुष्टले हामीलाई, मानिस जातको मतलबै गर्नु नजान्ने बनाइदिने है। अब वचन ध्यान दिएर सुनेछ, सोध्ने हो भने उत्तर दिन नजान्ने, तपाईँको मानिस जात कहाँ छ, कहाँ गएको? ध्यान दिएर सुनेको होइन, कान थपेको होइन, सोद्धाखेरि खोइ त उत्तर आएको है। अरूको दृष्टिमा मनमा हेपिएको, हेपिएको छु, होचिएको छु भन्ने त मनमा सोचमा आउनै नदिने बनाएर हामीलाई डुम्म बनाइदिन्छ। दुष्टले हामीलाई खेलाउँदा यस्तै हामीलाई आउँछ है। जीवनलाई यस्तो अलपत्र बनाउँछ र सुख भनेको हाम्रो भागमा आउनै नदिने बनाइदिन्छ। यस्तो परिस्थितिमा हामीलाई दुष्टले पुतली झैँ बनाई नचाइरहन्छ, पुतली झैँ नचाइरहन्छ। अब अघि भनेको कुराहरू, हिजो त्यो कुराहरू पनि होइन त। अब कसले नचाहेर तपाईँ त्यस्तो भएको त? कसले तपाईँलाई नचाहेर तपाईँ त्यस्तो बोलेको त? त्यस्तो परिस्थितिमा भएको त? वचन भन्ने हो भने सुनेछ सुनेछ आउँदैन एउटा है। दुष्टले मलाई खेलाएको भनेर अनुभव आउनु नदिने के, सोचे आउनु नदिने होइन त। अब एक एक स्टेपमा, एक एक कुरामा, एक एक बोलीचालीमा मलाई कसरी खेलाछ, मलाई रिस कसरी उठेछ? परमेश्वरलाई पनि रिस उठ्छ, दुष्टलाई पनि रिस उठ्छ। तपाईँ कुन चाहिँको रिसले रिसेको त? तपाईँ रिसाउँदा दुष्टपट्टिको रिसले रिसाउनु भएको हो कि परमेश्वरपट्टिको रिसले रिसाउनु भएको? त्योबाट तपाईँलाई दुष्ट कसरी खेलाएको तपाईँले पत्ता लगाउनु पर्दैन। अब हाम्रो होस समझ गुम बनाइदिन्छ। दुष्ट फेरि आफू सफल भएको देखेर खुब रमाउँछ, खुसी हुन्छ। कसले खुसी बनायो, कसले सफल बनायो? तपाईँले त नि, हामीले त नि। हामी दुःखमा परेको, तडपेको, बुढाबुढी मिल्न नसकेको, भोगेको चाहिँ उसलाई आनन्द पुर्याउने के। बेहालतमा म परेछु, दुष्टको बन्धनमा दुष्टले मलाई पुतली चाहिँ खेलाएको भनेर समझ आउन दिए पो हामी पनि दुःख पिर मान्ने, ओहो मलाई किन यस्तो खेलायो, म किन यस्तो बोलेँ, किन यस्तो रिसाएँ, झुक्के आउँछ नि होइन। खेलाउँदासम्म खेलाउनु दिने, खेलाइ भ्याएपछि उता दुष्टको महिमा गरी भ्यायो, खुसी पार्यो, उचाल्यो। परमेश्वरले कहाँ राखेको? बाइबल पल्टाएपछि वचन जति नै दिन आउने। दुष्टले खेलायो खेलायो, प्रार्थना गर्ने, पुरा प्रस्ताव गर्ने, वचन दिने, बाइबल पल्टाएर वचन पढेको देखाउने। दुष्टले हामीलाई कहाँसम्म लाजको मुर्दो बनाउँछ, कहाँसम्म बेइज्जती बनाउँछ। अब उठानेको दिनको लागि तयार हुन, पवित्र आत्माको न्याय र इन्साफमा आफैलाई पार्न। दुष्टले तपाईँ हामीलाई खेलाएको एक एक पाइलै पछि हामी पहिलाउन जानेन, सिक्न जानेन, खेलाउन जानेन र दुष्टको महिमा गर्न हामी छोड्न जबसम्म हाम्रो मनमा आउँदैन तबसम्म हाम्रो छत ठिक छैन। उठानेको दिन हाम्रो लागि होइन। हामी यता वचन भनेछौँ, प्रस्ताव गरेछौँ, प्रार्थना गरेछौँ, बाइबल पल्टाछौँ, काम गरेछौँ, परिश्रम गरेछौँ, गरेछौँ गरेछौँ, दुनियाँदार गरेछौँ, मिल्ने होइन। परमेश्वरको वचनले मिलाप खोज्छ, हामी मिल्ने होइन। फेरि त्यो बेइज्जती होइन र, लाज शरमको कुरा होइन र। लाज कता राखेर हामी पचाउँछौँ त? एकअर्को कुरा लिनै नसक्ने, टिप्नै नखोज्ने, एकअर्को समस्या घटीकमी बुझ्नै नखोज्ने, त्यो त सबै दुष्टले मलाई खेलाएको हो, खेलाएर मैले नसकेको। यसरी हामीलाई दुष्टले आफ्नो वशमा सजिलोसित बाँधिराख्न सूत्रहरू, केही सूत्रहरू यसरी मैले टिपेको छु। हामीमा भएको शारीरिक प्रेम, जो आफ्नो शरीरप्रतिको माया, शरीरको वास्ता फिक्री एकदम गर्न मन लाग्ने, पुर्याउन नसकेमा एकदम कमजोर महसुस हुने, ललाक लुलुक हुने, मर्छु कि भन्ने है, भाइटामिन पुगेन, खानकी पुगेन। ख नम्बर, आफ्नो नजिकको र टाढाको नातेदार आफन्तहरूप्रति माया जस्तो देखिने कुराहरूमा मुग्ध हुन बनाउँछ। आत्मिक नातामा चाहिँ भोलि गएर शत्रु हुन पुग्ने कुराको ध्यान पुग्दैन पुग्ने। यसरी पनि हामी नातेदारहरूसँग पनि साह्रै कमजोर बन्न पुग्छौँ। छोराछोरीहरूलाई पनि यस्तो खालको मायालाई हामी माया गर्छौँ कि प्रेम गर्छौँ कि भोलि गएर आफैमाथि झम्टेर उल्टेर आउँछ। वचनले पनि भनेको छ नि, सुसमाचार मत्तीको 10 अध्यायको 34 देखि 36 पद पढ्यो भने अन्तिम दिनमा हाम्रो नातेदारहरू आफ्नै परिवारको मान्छे हामीमाथि शत्रु भएर उभिन्छन्। सासूले बुहारीलाई, बुहारीले सासूलाई भनेको त परिवारभित्रको होइन र, बाउले छोरालाई, आमाले छोरीलाई, परिवारभित्रको त नि। त्यो शारीरिक प्रेम भुतुक्कै भएर गर्ने परिवारमा यो कुरा आउने कुरा हो। बुढाले बुढीलाई सक्दासम्म माया गर्ने, आफैले खोजेको कुरा नभेटाएपछि झम्टिने, तरिका नभेटाएपछि होइन त, खाना खानु मासु खानु भनेर चक्र थापिदिँदा चाहिँ खुसी भएर झ्याप झ्याप खाने होइन त। आफैले जब आफैलाई खाँचो परेको कुरा खोज्छ त्यहाँबाट आएन भने झम्टिन खोज्ने, पाक्न खोज्ने। के हो हाम्रो माया प्रेमको तरिका? यस्तै हो त परमेश्वरले हामीले सिकाएको। अब शारीरिक प्रेम यसरी पनि हामी एकअर्कालाई बाँडचुँड गर्दो रहेछौँ, पछि शत्रु बनाएर हामी तयार पारेर बस्छौँ। संसार र संसारमा भएको थोकप्रति अर्थात् रुपियाँ पैसा, जग्गा जमिन, सम्पत्तिप्रति माया मोह, लोभ लालच, एकोहोरपन हामीलाई यी कुराहरूले पनि बनाइदिन्छ। संसारको कुराले हामीलाई दुष्टले कसरी कसरी खेलाउँछ, परिवारभित्रको नातागोता, छोराछोरी टाढाको नातागोताद्वारा पनि हामीलाई कसरी खेलाउँछ, आफ्नै शरीरप्रति वास्ता फिक्री गर्दा पनि कसरी खेलाउँछ। अब चाहिँ एक एक पाइला पछि हामीले खोज्न सिक्न पर्छ। लाउने खानेकुरामा पनि दुष्टले हामीलाई साह्रै सजिलोसित आफ्नो बन्धनमा राखी हामीलाई खेलाइरहन्छ। अस्ति मैले खरङ्गामा पनि भने, भात भात ए तरकारी तरकारी थप्दिन थप्दिन, किन धेरै गरेको, धेरै गर्नुहुन्न, चाहियो भने मागिहाल्छ नि, भनिहाल्छ नि। भात भात तरकारी तरकारी खा, थप्दिन थप्दिन, गरम गरम, यो त मैले दुष्टको हातमा पारिदिउँ पारिदिउँ भनेको त पारी भ्याएपछि फेरि आफ्नो कुरा पुग्दैन, नपुगेको बेलामा झम्टिने हो। अर्को अति महत्त्वपूर्ण एउटा कुरा चाहिँ यस्तो छ, हामी मानिस जातिलाई यस्तो तरिकाले हामीलाई साह्रै नराम्रो तरिकाले अठ्याइ आफ्नो बसबाट फुत्किनै नदिने तरिका गर्छ कि प्रत्येकलाई आफ्नो बुद्धि, ज्ञान, अडान, जे कुरामा म अडिएछु, जे कुरामा मेरो बुद्धि र ज्ञान खटाएको छु, योजना बनाएको छु, इच्छा चाहना गरेको छु, त्यो कुरामा हामीलाई आफ्नो स्वर र धुनको एउटा बुनाइको तरिकाले ताती लगाइरहन्छ। हामीलाई बुनेर टाँसिदिन्छ कि आफ्नो अडान छ, ऊ चाहिँ मसित मिल्नै पर्छ, मिलेपछि बल्ल म उसित मिल्छु। यो दुष्टको अडान हो, परमेश्वरको अडान हुँदै होइन। म आफै मिल्न जाने हो भने, नम्र भएर मिल्न जाने हो भने ऊ मसित मिल्न आउने हो। यो बुद्धि आउँदैन हामीलाई। म मिल्न नजानेसम्म ऊ मसित मिल्दैन भन्ने बुद्धि आजबाट आओस् यो वचनबाट। आफ्नो स्वर, आफ्नो धुन, आफ्नै तरिका, आफैले जसरी बुनेको, आफैले जसरी ताती लगाएको त्यही तरिकामा आयो भने आयो, आएन भने मतलब छैन। यस्ता मान्छेले परमेश्वर भन्न पनि कसरी सुहाउँछ त? यी कुराहरूले, तरिकाहरूले हामीलाई एउटा विशेषता दिएर आफ्नो व्यक्तित्व र चरित्रको रूपमा निर्माण गरिबस्छ। ऊ कस्तो खालको मान्छे हो, कस्तो चरित्र, कस्तो व्यक्तित्व, मान्छेले हामीलाई चिन्दैन, मुख खोल्नै पर्दैन। तपाईँले गरेको कामले, बोलेको कुराले, रिस देखाएकोले, खाएकोले, लाएकोले, तपाईँ चलेकोले पहिल्यै पछि तपाईँलाई दुष्टले खेलाइरहेछ। त्यो मान्छे कस्तो हो भनेर सबैले चिन्छ। यी परिस्थितिमा भएर पनि फेरि हामी मानिस जातिले परमेश्वरको वचनको आत्मिक अर्थ र गहिराई कुनै हालतले पनि भेट्न मिल्दैन। यस्तो यस्तो परिस्थितिमा दुष्टले हामीलाई खेलाइराखेर हामी परमेश्वरको वचन बुझ्छौँ, वचनको आत्मिक अर्थ पहिलाउँछौँ, आश गर्नु पर्दैन, आश गर्नु पर्दैन। पहिलो कोरिन्थी 1 अध्यायको 18-19 पदमा के बेला भनेछ? दिएको वचनअनुसार हामीले बुझ्न पर्ने तरिका चाहिँ हामी सब पापमा बेचिएका जातिसँग भएको जे जति ज्ञान, बुद्धि, समझ, विवेक, चिन्तन, मननको तरिका सब भत्काउन पर्ने। यो नभत्किकन परमेश्वरबाट कुनै पनि कुरा यहाँ आउन मिल्दैन। यी सब बेकामका हुन्। पापले गर्दा शैतानको हातमा पारिएर अशुद्ध पारिएका भएर चाहिँ यी सब नाशको पापमा बेचिएर हामीसित भएको ज्ञान, बुद्धि, जोस, जागर, बल, तागत, सोचाइ, विचार, सुर, धुन, यो सबै चाहिँ प्रभु येशू आएपछि येशूसँग टाँस्न गाँस्न, येशूको वचन हामी टिप्न लिन, आत्मिक अर्थ खोल्न बुझ्नलाई चाहिँ यो नाशको लागि अर्पण गरेका थोकहरू नाशको लागि हामी दिनपर्छ, नाशको लागि दिनपर्छ। आफ्नो स्वर आफ्नो धुन छोड्ने होइन, जुन नाशको लागि अर्पण गरिएको। आफ्नो स्वर आफ्नो धुनसितै परमेश्वरको वचनको आत्मिक अर्थ खोज्ने, कहाँ गएर भेट्ने हो? जो असम्भव कुरा हो, मिल्दैन मिल्ने कुरा हो। यो कुरा हामीले ध्यान पुर्याएर मनन गर्न नसक्दा यी सब नै चलाएर बस्छौँ। यिनैद्वारा परमेश्वरको वचन बुझ्न खोज्छौँ, आत्मिक अर्थ लाउन प्रयास गर्छौँ।
ढाँचा पार्ने काम गर्छौँ, भान पार्छौँ। हो, यही कारणले त हो संसार उथलपुथल, विश्वास उथलपुथल, सिद्धान्तहरू उथलपुथल, सबै मण्डली सङ्गति सबका सब यसरी नै हो, भड्किँदै भत्किँदै गइरहेको हो। तर यसरी हामी अरूको कुरा सहन सक्दैनौँ, मिल्न पनि सक्दैनौँ, आफ्नो कुरा मात्र ठिक बनाएर पक्रिरहन्छौँ। अरूबाट अरूको कुरा पनि लिएर मिलाउन पर्ने, त्यसमा पनि हामी झुकेर नम्र हुन र मिलाप ल्याउने तरिका, समाधान ल्याउने तरिका हामी ल्याउन सक्दैनौँ भने हामी दुष्टपट्टि उभिएर परमेश्वर परमेश्वर भनेको हो, यीशुपट्टि हामी उभिएको होइन भनेर हामीले बुझ्नुपर्छ। यही हो शैतान र दुष्टपट्टिको फाइनल आखिर साँचो चलाउने तरिका। आफ्नो आत्मालाई यसो भित्रबाट सोचौँ त, सोधौँ त, उठानेको दिनमा उठ्ने इच्छा छ कि छैन? यीशुसँग भेट्ने इच्छा छ कि छैन? छ भन्छौँ, छैन भन्न त सक्दैनौँ हामी। तर यीशुसँग भेट्नलाई होइन त, परमेश्वरको वचनको आत्मिक अर्थ भेट्नलाई जुन कुराहरूलाई हामीलाई छेकिरहेछ, त्यो छेकिरहेको कुरालाई हामीले पहिल्याउन जानेन भने, हामी पत्तै लगाउन सकेन भने हाम्रो अवस्था के हुन्छ? हामी कहाँ पुग्छौँ, के गर्छौँ, कहाँ जान्छौँ? अब यी सब वचन र कुराले हामी कस्ता कस्ता खालले दुष्टको बन्धनमा लत्रिरहेछौँ भनी आफू आफूलाई फर्केर हेरौँ। अब निचोड चाहिँ यसरी गरौँ है त। हामी सब ख्रिस्टियनजनहरू यीशुको प्रेममा, उहाँको पवित्रतामा प्रवेश गर्नलाई चाहिँ हामी जस्ता छौँ यो परिस्थितिबाट हामी चाहिँ भत्किनै पर्छ, भत्किनै पर्छ। म तबिता हुँ भने तबिता भत्किनु पर्छ, म शमुएल हुँ भने शमुएल भत्किनै पर्छ, उहाँ एमबहादुर हो भने एमबहादुर भत्किनै पर्छ। यो नभत्किकन परमेश्वरले आफ्नो ठाउँ, आफ्नो वचन राख्ने ठाउँ, आफ्नो आत्मिक अर्थ खुलाउने ठाउँ यहाँ बन्न मिल्दैन, बन्दैन। म भत्किनुलाई नम्र हुन जाने हो भने भत्किँदै जान पवित्र आत्मालाई मैले निम्ता भने मलाई भत्काउनुहोस्, मलाई भत्काउनुहोस्। परमेश्वरको विरुद्धको बानी के के छ? यीशु भनेको समाधान, मेरो बलिबाट समाधान आउँदैन भने म यीशुपट्टि हुन सक्छु त? यीशु भनेको मिलाप, मिलाप ल्याउने, समाधान ल्याउने, आफै झरेर अरूको सहमतमा जाने, अरूसित समाधान खोज्ने, त्यो हो यीशुको सिद्धान्त। उहाँको पवित्रतामा, उहाँको प्रेममा प्रवेश गर्नलाई चाहिँ हामी जस्ता छौँ यो परिस्थितिबाट हामी चाहिँ भत्किनै पर्छ। भत्केर नम्रता पहिलाउन, अपनाउन पर्छ। बल्ल यीशुबाटको ज्ञान अथवा आत्मिक ज्ञान, परमेश्वरको वचनको आत्मिक अर्थ पक्रिन खोर, पक्रिन स्वर मिल्न पुग्छ। हामी सबैको बुद्धि, ज्ञान, अडान, स्वर, धुन, सोचाइ, विचार सब भत्किनै पर्छ। यी सब उहाँबाट हामीमा भित्रिन, उहाँबाट हामीमा भित्रिनै पर्छ। हाम्रो भ्रष्टता हट्नु र उहाँको पूर्णता र ऐश्वर्य गुण हामीमा पस्दै बल्ल पस्दै जान्छ। अब अन्त्यमा खरङ्गा मण्डलीले यो वचनलाई कुन तरिकाले लिनुपर्छ विचार पुर्याउनु पर्छ। सबैले आफ्नो आफ्नो कुरा मात्र ठिक भन्नु, अरूको कुरा लिन तयार नहुने, नसक्ने, दुष्टले कसलाई कसरी खेलाइरहेको छ भन्ने कुरा पत्ता लगाएर समाधान ल्याउन सकोस् र साँचो बुद्धि खरङ्गा मण्डलीको प्रत्येकलाई प्रत्येकको दिमागमा आउन सकोस् भनेर हामी सबै जागृति परिवारले प्रार्थना गरिदिउँ। सबैजना आफ्नो अडानमा अडिएर दह्रो भएर झर्न नमान्ने, एकअर्कोसित मिल्न नसक्ने भइरहेको छ। यो दुःख लाग्दो परिस्थितिबाट, तरिकाबाट खरङ्गा मण्डली जसरी पनि निस्किन सकोस् भनेर हामी सबैले प्रार्थना गरिदिउँ। एकअर्कोलाई सहन नसक्ने, खाने लाउने कुरामा मात्र सहमत सहने, एकअर्को बानी व्यवहारलाई कसरी प्रभु येशूको अघि टक्राउन सक्ने हो, मैले मेरो साथीलाई, मेरो बुढीलाई, मेरो बुढालाई प्रभु येशूको अगाडि मैले कसरी टक्राउने हो, यसको मतलब गर्न दुष्टले दिएकै छैन। अति दुःख लाग्दो परिस्थिति हो यो। हामी सबैले प्रार्थना कसिदिन पर्छ। यसरी नै वचन म यतिमै राख्छु। यो वचन छलफलबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।